नमस्कार, म राजेन्द्र खतिवडा। आज जनवरी 10 तारिक 2025 शुक्रबारको दिन छ। अहिले ठ्याक्कै टाइम भनेको चाहिँ 4:30 भइसकेको छ। चिसै छ यहाँको वेदर। म चाहिँ बाहिरको परिसर, अब यो चाहिँ करेसाबारी हो। करेसाबारीमा चाहिँ सेताम्मै यो आइसै भएर बस्छ, ठ्याक्कै हिउँै छ। जहाँ पिच बाटो छ, जहाँ चाहिँ सिमेन्टेड छ, त्यस्तो खालको ठाउँहरूमा चाहिँ बिस्तार बिस्तार चाहिँ अब पग्लिँदै गएको देखेँ। अहिले म एकछिन चाहिँ त्यो क्लियर भएको बाटोमा साइक्लिङ गरेर पनि घुमेँ। त्यतिकै पैदल पनि चाहिँ अब नातिनीको स्कुल एरियातिर चाहिँ अब बेलुका हुँदै गइसकेपछि नातिनीलाई सहित हामी दुवैजना भएर चाहिँ अब घुम्यौँ। यसो हेऱ्यौँ हिजोको चाहिँ कहाँ कहाँ के के भइरहेछ भन्ने कुरा चाहिँ उत्सुकता बढ्यो। हामी त अलिकति नयाँ मान्छे यो ठाउँको लागि, त्यसले गर्दाखेरि अब सबै ठिकै छ, राम्रै छ भन्ने कुरा देखियो। उनीहरूले खेल्ने पार्कहरू त्यो सबै सेतै छ। जहाँ सिमेन्टेड छ त्यो ठाउँ चाहिँ पग्लेर त्यो पानी पानी भएर चाहिँ बगेर गएको देखेँ मैले। त्यो दृश्यहरू कैद गरेर चाहिँ यो भिडियो मार्फत युट्युबमा चाहिँ राखेको छु। यस्तै नयाँ चिजहरू के छ कस्तो छ भन्ने कुरा चाहिँ यहाँका गतिविधिहरू म सम्प्रेषण गर्नेछु युट्युब मार्फत। यहाँहरूले चाहिँ यसलाई लाइक कमेन्टहरू गरेर चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिएर चाहिँ तपाईँहरूले अगाडि बढाइदिनुहुन्छ, सजिलो गरिदिनुहुन्छ, सहजता बनाइदिनुहुन्छ भन्ने मैले पूर्ण आशा भरोसा गरेको छु। फेरि नयाँ भिडियो लिएर आउनेछु। जनवरी 10, 2025 हामी बिहानको ब्रेकफास्ट खाएर चाहिँ हिजोको स्नोफलको साइट सिन सिनेरी गर्दै म्याकडोनाल्ड्स एरिया हुँदै हामी ह्यास्लेटतिर मोड्यौँ। ह्यास्लेटतिर जाँदाखेरि चाहिँ त्यहाँ चौधरी फार्म योभन्दा 12-15 दिन अगाडि चाहिँ हामी गएको थियौँ छोरी ज्वाइँसित। भनेदेखि खुला ठाउँ, त्यहाँ चाहिँ यो चाहिँ हिजो भएको स्नोफलको त्यो चाहिँ आइसहरू कुन कसरी पग्लियो पग्लेन के छ त्यो चाहिँ अलिक मजाले त्यो भ्यूहरू देख्न पाइन्छ भन्ने उद्देश्यले चाहिँ हामी त्यता मोड्यौँ, गइरहेका छौँ। यो चाहिँ मैले गाडीको सिसाबाट साइडबाट चाहिँ यो क्याप्चर गरिरहेको छु मोबाइलमा। यसलाई चाहिँ एउटा मेमोरी आनन्दित भएर चाहिँ यसलाई क्याप्चर गरेर हामी चौधरी फार्म गइरहेछौँ। अहिले त चौधरी फार्म पनि आइसक्यो, बोर्ड देखिसकिरहेको छु मैले। अब बिस्तारै यो खसी पालेको एरियामा आइपुग्यौँ। ल हिउँ परिरहेको छ, हिउँमाथि चाहिँ खसीहरू चाहिँ खर्किराखेको देखिरहेको छु। यतापट्टि यो गोठ हो भनेदेखि यतापट्टि गोठदेखि बाहिर चाहिँ निस्किने ठाउँ भनेको सबै यो सेताम्मै हिउँ देखिरहेको छु। हिजो स्नोफलले गर्दाखेरि पुरै सेताम्मै थियो भनेदेखि अहिले चाहिँ ठ्याक्कै 3:30 भएको छ, घाम लागिरहेछ, आकाश क्लियर छ, वेदर ठिक छ। अब यो चाहिँ हिजोको स्नो चाहिँ बिस्तार बिस्तार चाहिँ पग्लिँदै गइरहेको छ। अब एकछिन साइकल लिएर चाहिँ घुम्दै हेर्नु पर्यो कहाँ के भइरहेछ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत देखाउन गइरहेको छु। सेतै यो पग्लिँदैछ, कस्तो छरप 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 गर्दो रहेछ भनेदेखि कति आनन्दको छ। हाई नातिनी, के छ खबर तिम्रो?
खै नातिनी पनि ए मै स्नो खेलिरहेकी छिन् हौ नातिनी पनि।
पुरै एक राउन्ड लगाएर कस्तो गर्यो भनेदेखि कति आनन्द। हेलो हाई, यहाँ चढाइदिउँ, पुरा छरप छरप गर्दो रहेछ।
ए राम राम।
हेर्नु त, आधी घन्टा जति घुमाएर आएको, पुरा चाहिँ पसिनै पसिना जस्तो त्यहाँ आयो त। चिसो भन्ने कुरा त ठ्याक्कै हुनै भएन साइकलले गर्दाखेरि हो।
म घरतिर खिच्छु पछाडि। हिजो दिनभरिको स्नोफल चाहिँ अझै बिलाएको छैन। अहिले त आकाश क्लियर छ, घाम लागिरहेछ। अहिले चाहिँ दिनको 3:30 भइसकिरहेछ। हामी चाहिँ घुम्न निस्किँदैछौँ। कहाँ कहाँ चाहिँ स्नोफल बसिरहेछ भनेर चाहिँ हेर्न निस्किरहेछौँ। आए पुरै चाहिँ अब बिलेको छैन, चिसै छ।
आमामामा, चिसो छ, चिसो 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 छ। र पनि हिँडेका हामी घुम्नलाई अब एकछिन।
एकछिन साइक्लिङले गर्दाखेरि चाहिँ गर्मी बनाएको थियो भनेदेखि फेरि हिँड्न थाल्यो। त्यसले गर्दाखेरि चाहिँ चिसो
ऊ नातिनी छ, राम्रो राम्रो ए नानी के के गरी हिँड्छ हौ तिमी त।
चिसो भइरहेछ। अब पार्कसम्म जान्छौँ। लो हजुरबा नातिनी हजुरआमा कता छोड्यौ?
म पछि पछि आउँदैछु, तर राम्रो जुत्ता सबै भित्र कस्तो पानी।
हामी चाहिँ हिजो भएको स्नोफल चाहिँ अलिअलि बिल्दैछ। त्यो चाहिँ कहाँ के भइरहेछ, हिजो हिँड्न सकिने स्थिति थिएन, पानी परिरहेको थियो भनेदेखि अहिले घाम लागेर टन्टलापुर घाम लागिरहेछ।
आमामा नानी हेर्नु नि त्यहाँ।
यो बिल्दै पनि गइरहेको छ। हामी घुम्न निस्किरहेछौँ।
हामी आउँदैछौँ यही निवानले बनाएको स्नो।
नानीको चाहिँ फ्रेन्डको घर चाहिँ हामी निवानको घर आइपुगिसकिरहेछौँ।
निवानले बनाएको रहेछ है क्या स्नोम्यान हिजो
ल स्नोम्यान बनाएको रहेछ हो।
हो नानी? ला ल है।
ला स्नोम्यान त नानीले चाहिँ डङ्गै पारेर चाहिँ लडाइदियो त। यो चाहिँ हाम्रो प्रेम बाँसकोटा जीको घर हो। यो रोड चाहिँ क्लियर भयो। अब साइड साइडमा चाहिँ पग्लिँदैछ,
हामी अब यसो वाकिङमा हिँडेको हिउँमा, हिजो हिउँ पऱ्यो टन्नै, अब आज चाहिँ छैन, तर पनि सबै हिउँै हिउँ छ सबै बाटोभरि। अनि हामी हिँडेका नातिनी हजुरबा हजुरआमा।
सबै सेतो रमणीय देखिएको छ। आज वेदर ठिक छ, घाम लागिरहेको छ। अहिले चाहिँ
आउँछ नि।
बेलुका हुँदै गइरहेछ। अहिले 3:30 बजिसकिरहेछ। र हामी चाहिँ घुम्न निस्किरहेछौँ। रमाइलो छ। हिजो स्नोफलले गर्दाखेरि चिसो हावा चल्दैछ, तर घाम लागिरहेछ।
जाडो जाडो छ, चिसो चिसो छ।
आनन्दको छ वेदर। यो पुरै चाहिँ टलल्ल भएर टल्किरहेछ। तर
आर्यना
नातिनी पढ्ने स्कुल चाहिँ हामी आइपुग्यौँ। हाई आर्यना, ल तिम्रो स्कुलको हेर त कम्पाउन्डहरू ग्राउन्डहरू त सबै सेतै भएको रहेछ त आज।
हो नानी?
लु घरका थाना सबै सेतै देखिरहेको छु।
नानी ए प्लेग्राउन्ड पनि त्यस्तो भएछ।
यो पार्क
ए सबै पार्क पनि त्यस्तो भएछ, पुरा जमेर सेताम्मै भएछ।
पनि पुरै चाहिँ सेतामै देखिन्छ।
यो चाहिँ घाम लाग्यो मजाले। ल अब घाम लागिरहेछ, आनन्दले घाम लागिरहेछ।
आज मजाले अहिले घाम लाग्यो। यो सबै सेतै देख्छु वरिपरि। यो चाहिँ पार्क,
पार्कमा नानीले हामीलाई लिएर आइरहेछ नि, उठ्नु नानी खेल्न ठिक्क परेछ नि। आऊ त नानी। पार्कमा होइन, स्विमिङमा जाउँ बाबा।
पार्क
स्विमिङमा जानुपर्छ ए हेर्नलाई।
घुम्न लायकको छ। यो सबै पग्लेर चाहिँ पानी पानी भएर चाहिँ यसरी बगेर गइरहेको देखिरहेको छु। सब पग्लिरहेछ, घाम लागिरहेछ, पग्लिरहेछ, रमाइलो छ। चिसो सिरेटो भए पनि तातो घाम छ, घरिघरि हावा चल्छ। यो चाहिँ हिजोको स्नोफल बिस्तार बिस्तार चाहिँ अब पग्लिँदैछ र पनि सेतै देखिरहेको छु। यो नातिनीको स्कुल परिसरमा आइरहेछु। नातिनीको चाहिँ स्कुल अगाडि हामी आइपुगिरहेछौँ। नातिनी खुसीले गदगद भएर चाहिँ जमिरहेको स्नोलाई लातले बुटले हान्दै रमाइरहेकी छिन्। खुसी खुसी भएर चाहिँ नाचिरहेकी छिन्, हामी देखिरहेका छौँ। नातिनीले चाहिँ हामीलाई उनको स्कुल अगाडि घुमाउँदैछिन्। हामी उनको पछि पछि लागेर चाहिँ ऊ खेल्न व्यस्त, रमाउन व्यस्त छिन्।
ल नानी, स्नोम्यान चाहिँ हेर्दै रहेछिन्, हेरिसक्नुभयो?
हामी त्यसैमा मक्ख परेर चाहिँ हामी पछाडि पछाडि लागिरहेछौँ।
क्यान्डी क्यानको मुख हो त्यो। हामी त घुम्दैछौँ पार्कबाट चाहिँ बिस्तार बिस्तार चाहिँ यो वकिङ स्कुल एरिया चाहिँ घुम्दैछौँ।
घाम लागिरहेछ, आनन्दले चाहिँ यो सेतो परिदृश्यको चाहिँ अवलोकन गर्दै यहाँ चाहिँ हिँडिरहेको देखिरहेको छु मैले। यहाँ स्नोम्यान बनाएर राखेको रहेछ, क्याप स्याप लगाइदिएर चाहिँ। यस्तै नयाँ चिजहरू के छ कस्तो छ भन्ने कुरा चाहिँ यहाँका गतिविधिहरू म सम्प्रेषण गर्नेछु युट्युब मार्फत। यहाँहरूले चाहिँ यसलाई लाइक कमेन्टहरू गरेर चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिएर चाहिँ भरोसा गरेको छु। फेरि नयाँ भिडियो लिएर आउनेछु। अहिले यति नै।